अमेरिकाको इमिग्रेसनको इतिहासकै सबैभन्दा बिगेस्ट म्यारिज फ्रड भनेर एउटा निकै नै महत्त्वपूर्ण काण्ड सार्वजनिक भएको छ। ल हेर्नुहोस् त, म्यारिज फ्रड भन्नाले ग्रिन कार्ड लिनका लागि, इमिग्रेसन बेनिफिट्सको लागि नक्कली विवाह गर्ने, त्यो विवाह गराउने एउटा गिरोह एजेन्सीलाई पक्राउ गरिएको छ र त्यसले अहिलेसम्म 1000भन्दा बढी नक्कली विवाह गराइसकेको यो आरोप लगाइएको छ र यो एजेन्सीमा संलग्न रहेका 11 जना विरुद्ध चाहिँ सङ्घीय अभियोग समेत दर्ता भएको छ। ल हेर्नुहोस् त, अब यसको रोचक तथ्यहरू तपाईँले सुन्नुभयो भने तपाईँले जिब्रो टोक्नुहुन्छ। निकै नै रोचक र अपत्यारिला तर्कहरू रहेका छन्, तथ्यहरू रहेका छन्। कतिसम्म पैसा लिन्छन् होला, के के हुन्छ होला, म यो भिडियोमा यसबारेमा डिटेलमा यहाँहरूलाई बताउन गइरहेको छु। तर त्योभन्दा अगाडि नेपाली फिल्म लाली बजार यति बेला हेरिसबर्गमा, एटलान्टामा र बफेलो न्युयोर्कमा चलिरहेको छ। यदि हेर्नुभएको छैन भने हेर्नुहोला। र यो भिडियोलाई तपाईँमाझ ल्याउनका लागि हामीलाई साथ दिएको छ ट्याप ट्याप सेन्डले। International money transfer company tap tap सेन्डबाट पैसा पठाउँदा कुनै शुल्क लाग्दैन, राम्रो रेट पाइन्छ र केही मिनटभित्रमा नै पैसा पुग्छ। साथै तपाईँले पहिलोपल्ट पठाउँदै हुनुहुन्छ भन्दा हाम्रो प्रमो कोड SDP use गर्नुभयो भने $20 बोनस पनि पाउनुहुन्छ। अब आउनुहोस्, यो म्यारिज फ्रड बारेमा चर्चा गरौँ। अभियोग अनुसार गिरोहले करिब एक दशक अर्थात् 10 वर्षदेखि विदेशी नागरिक र अमेरिकी नागरिक बीच विवाह गराउँदै आएको थियो र एकजना विदेशी नागरिकबाट $1 लाखसम्म लिने र अमेरिकी नागरिकलाई चाहिँ $35,000सम्म दिने भनेपछि अलमोस्ट 65,000 डलर चाहिँ एउटा बिहे गराए बापत उनीहरूले चाहिँ कमिसनको रूपमा लिने गर्थे। ल हेर्नुहोस् त, यो जिब्रो टोक्ने खालको तथ्याङ्क छैन त। विवाह वास्तविक देखाउनका लागि नक्कली विवाह समारोह बनाउने, फोटोग्राफ्सहरू गर्ने, संयुक्त ब्याङ्क खाताहरू, फोनहरू, युएससिआइएस इन्टरभ्यूको लागि रिहर्सलहरू गराउने, प्र्याक्टिस गराउने, यो सबै कामहरू चाहिँ उनीहरूले प्याकेजमा नै गर्ने गर्थे। र अमेरिकी कानुन अनुसार इमिग्रेसन बेनिफिट प्राप्त गर्न जानी जानी नक्कली विवाह गर्नु भनेको चाहिँ फेडरल क्राइमको रूपमा लिइन्छ, जसमा चाहिँ 5 वर्षको जेल सजाय र $250,000सम्म जरिवानाको व्यवस्था गरिएको छ। युएससिआइएसले पछिल्लो समय म्यारिज फ्रड विरुद्ध अनुसन्धान र इन्फोर्समेन्टलाई तीव्र बनाइरहेको छ। फ्रड प्रमाणित भएमा ग्रिन कार्ड गुम्ने, डिपोर्टेसन हुने र क्रिमिनल प्रोसिक्युसन समेत हुन सक्ने भनेर भनिएको छ।